उइ पुरानो काली कौवा चारो खोज्न निस्को, कुन सुडोको स्पोन्सरमा आइस कान्छी डिस्को, आयो तेरो सर ओइ बाटो खाली गर, ओइ आयो तेरो सर ओइ बाटो खाली।
हाँसेर होइन क्या, रिसाएर गर्नु न,
ओके,
रिसाएर होइन न, उही पुरानो काली कौवा दिनु न।
तपाईँको चाहिँ
बाहिर लोकल ठर्रा तान्छ, बाहिर लोकल ठर्रा तान्छ, अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ।
वाह वाह।
बाहिर लोकल ठर्रा तान्छ अनि डिस्को पस्छ, हुस्की खाने पैसा छैन कोक तानेर बस्छ, आयो तेरो मिस हाई चुप लाग्छ लाठी।
तिमीलाई धेरै धेरै बधाई छ, ट्रेन्डिङ नम्बर 1 मा पुगेको छ होइन। अब पहिला सुरुमा हामी राम्रो कुराबाट स्टार्ट गरौँ अथवा नराम्रो जुन तपाईँहरूको यो के अरे
पहिला त सबैलाई नमस्ते, राम्रैबाट सुरु गरौँ।
सबैजना नमस्ते, thank you so much तपाईँहरू सबैजनालाई यति धेरै मायाको लागि, यति धेरै सपोर्टको लागि सम्पूर्ण मिडियाका साथीहरूलाई thank you so much भन्न चाहन्छौँ। र अडियन्सहरूलाई पनि मलाई लाग्छ नेपाली म्युजिक भिडियोको इतिहासमा 24 आवरभित्र 1 million cross and trending number 1 मा आउनु यो पनि एउटा हाम्रो लागि हिस्टोरिकल एचिभमेन्ट हो। त्यसको लागि पनि म सबैजनालाई हामी सम्पूर्ण ब्याटल 2 को टिमको तर्फबाट thank you so much भन्न चाहन्छु।
Thank you so much. र अर्को कुरा एकदमै सरी यहाँहरूलाई चाहिँ, हामीले प्रत्येक साथीहरूसँग एक्लै एक्लै भेटेर, छुट्टा छुट्टै भेटेर 1 घन्टा 2 घन्टा समय हामीले योभन्दा अगाडि पनि स्पेन्ड गरेकै हो ब्याटल 1 आउँदाखेरि। र यति बेला चाहिँ ठ्याक्कै टाइम नै यस्तो पऱ्यो, न्यु इयरको टाइम पऱ्यो, अलिकति खाली भएको, तर केही छैन, 10-15 दिन पछाडि हामी फेरि पनि यहाँहरूलाई छुट्टा छुट्टै भेटेर टाइम पनि दिन्छौँ। अझै रमाइलो यहाँहरूको फरक जुन तरिका, फरक फरक तरिका छ, सबै सबै च्यानलको छुट्टा छुट्टै विभिन्न तरिकाले इन्टरभ्यू लिनुहुन्छ, कुरा गर्छौँ, इन्टरभ्यू भन्दा पनि हामी कुरा भन्छौँ, रमाइलो यहाँहरूसँग भेटघाट हुन्छ। त्यो हामी फेरि पनि गर्नेछौँ 15-20 दिन पछाडि चाहिँ। तर यो टाइममा, एक्ज्याक्ट यो टाइममा यहाँहरूलाई टाइम दिन नपाएकोमा एकदमै सरी भन्न चाहन्छु।
Thank you. तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
जस्तो अब दोहोरी क्षेत्रमा तपाईँहरूको एउटा जुन प्रकारको छाप छ होइन, ब्याटल वानमा पनि त्यस्तै खालको एउटा आलोचना पनि झेल्नु भएको थियो र यसपालि पनि मैले जहाँसम्म लाग्छ तपाईँहरूको सहकर्मी, तपाईँको लोकदोहोरी क्षेत्रका जति पनि सहकर्मीहरू हुनुहुन्छ उहाँको फेसबुक हामी सामाजिक सञ्जालमा एकदम आलोचना जो कि बोल मायाले एक प्रकारको छाप बसालेको थियो प्रकाश दाईलाई होइन, त्यसलाई एकदम प्रतिनिधित्व गरेर तपाईँहरूको सहकर्मी साथीहरूले एकदम आलोचना गरिरहनु भएको थियो। लोकदोहोरी क्षेत्रमा दुवैजनाले अलिकति विकृति ल्याएको हो कि भन्ने कुराहरू पनि उहाँहरूले व्यक्त गर्नुभएको थियो। त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ, हेर्नुभयो कि भएन भनिदिनु पर्यो।
यस्तो हो, एक त लोकदोहोरी एकातिर छ, यो हाम्रो लोकदोहोरी होइन, दुईजनाले दोहोरो भनाभन भन्ने भएको कारणले दोहोरी भन्ने शब्दलाई जोड्न बाध्य भएको हो। तर हाम्रो यो लोकदोहोरी कुनै पनि एङ्गलबाट हुँदै होइन। लोकदोहोरी त मेरो फुले बामरी हो, भाइको बोल माया होदेखि लिएर अझै अन्य अन्य गीतहरू हो होइन। यो लोकदोहोरी चाहिँ होइन। लोकदोहोरीसँग यसलाई दाँजेर हेऱ्यो भने त अवश्य पनि अलिकति खटपट त देखिन्छ नै, घटबडी त देखिन्छ नै। यसलाई चाहिँ लोकदोहोरीसँग नदाजिदिनु होला, त्यो चाहिँ अनुरोध छ विशेष।
दोहोरी त दोहोरी नै हो होइन?
दोहोरी त दोहोरो भन्ने भएपछि त के भन्ने त त्यसलाई हामीले एकहोरो भन्न मिलेन।
हो, यो अहिले यो पनि दोहोरी, हामी तपाईँहरूसँग कुराकानी गरिरहेछौँ, क्वेसन एन्सर गरिरहेछौँ, यो पनि दोहोरी नै हो होइन।
तपाईँहरूसँग कुरा पनि दोहोरी भइरहेछ आज,
दोहोरी, लोक दोहोरी र दोहोरीमा अलिकति फरक हुनुपर्छ र छ जस्तो लाग्छ मलाई चाहिँ।
फरक छ।
तर लोकदोहोरी यस्तो हुन्छ, जस्तो दोहोरी गीतहरू तपाईँहरू लोक प्याटर्न, लोक संस्कृतिलाई तपाईँहरूले जगेर्ना गर्दै आउनु भएको थियो होइन, तर त्यसलाई चाहिँ अलिकति मूल्याङ्कन गर्ने तपाईँहरूको अग्रज व्यक्तित्वहरूले पनि त्यसलाई चाहिँ अलिकति आलोचनाको हिसाबले लिनुभयो।
हामी त्यही फिल्डबाट आएको हिसाबले चाहिँ हामीले लोकदोहोरी गाइदिए हुन्थ्यो, हामीले सकेसम्म टिपिकल गीतहरू गाइदिए हुन्थ्यो भन्ने हो र हामीले त्यही कुरालाई प्राथमिकता पनि दिँदै आइरहेका छौँ होइन। तर तपाईँलाई लाग्छ कि अब अहिले अलिकति चाहिँ हाम्रो म्युजिकको टेस्ट बदलिएको छ, हाम्रो एउटा जेनेरेसनले चाहिँ यो खालको अलिकति मोडर्न टाइपको, अलिकति न्यू प्याटर्नको, न्यू शैलीको गीतहरू मन पराउनुहुन्छ, त्यो कुरा पनि त सत्य हो नि त। हामीले ती समूहलाई टार्गेटेड गरेर जसले अलि ऱ्याप म्युजिकलाई अलिकति बलिउड हलिउडका म्युजिकहरूलाई अलिकति बढी सुन्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूलाई त्यही शैलीको नेपाली भाषामा गीत पस्कने हाम्रो प्रयास हो। त्यही भएर धेरैजनाले तपाईँले त्यहाँ कमेन्ट हेर्नुभयो भने तपाईँले त्यो नेगेटिभ कुराहरू मात्रै पाउनुहुन्न, त्यहाँ धेरैजनाले चाहिँ एउटा लेभलमा नेपाली म्युजिकलाई पुर्याएको छ, नेपाली भाषामा एउटा त्यो लेभलको म्युजिक सुन्न पाइयो भन्ने खालको पनि त छ नि त। त्यो हिसाबले हाम्रो प्रयास नै त्यही हो।
अलिकति साउन्डको टेक्निकल कुरा गरौँ ल अलिकति।
हजुर,
जस्तो मिक्सिङमा प्रब्लम आएको जस्तो फिल भएको छ मलाई चाहिँ होइन, तपाईँले कतिको नोट गर्नुभएको छ? जस्तो गीत गाउँदाखेरिको आवाज, भोइस र म्युजिक जब बज्छ नि एकदम अन्तर
मिक्सिङमा भन्नाले हजुर
यस्तो छ, त्यो चाहिँ हामीले जति सक्दो लाइभलाई चाहिँ अलिक बढी प्राथमिकता दिएको हो,
हो, त्यतिखेर चाहिँ त्यो ब्याटल हामीले त्यो ऱ्याप ब्याटल सुरुमा छ नि जुन मिक्स गरिएको छ त्यो चाहिँ हामीले लाइभ नै गरेको हो।
लाइभलाई चाहिँ धेरै प्राथमिकता दिएको।
त्यो हिसाबले पछि त्यो रेकर्डेड र लाइभ ऊ भएर चाहिँ अलिकति कनेक्सन थोरै तपाईँले भने जस्तै
त्यसमा चाहिँ
ब्याटल भन्ने बित्तिकै ब्याटल प्रायः लाइभ नै हुन्छ, त्यही भएर चाहिँ हामीले त्यसलाई लाइभलाई धेरै
ऱ्याप ब्याटल हो नि त त्यो त।
त्यसको मेकिङमै अलिकति चाहिँ कमजोरी देखिएको जस्तो भयो क्या हाम्रो फिल चाहिँ।
हामी त्यसप्रति क्षमा चाहन्छौँ, तर पनि हामीले त्यो लाइफलाई चाहिँ लाइफ फिल होस् भनेर चाहिँ हामीले त्यो गरेका थियौँ। मलाई लाग्छ जहाँसम्म त्यो अलि राम्रो म्युजिकमा राम्रो चाहिँ स्पिकरमा सुन्यो भने चाहिँ त्यो लेभल मिल्या छ। त्यसप्रति यदि त्यस्तो चाहिँ म्युजिकमा लेभल तलमाथि भएको भए हामी क्षमा चाहन्छौँ। त्यही हो।
ड्रेसको कुरा गरौँ न, एकदम तपाईँको ड्रेसको तारिफ भइरहेछ होइन, यो एकदमै अचम्म देखाएको छ तपाईँलाई, गजब देखाएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, Thank you so much. हो त्यस्तो देखिएको छ, कोसिस नै त्यही थियो, अलिकति गजबै देखियोस्, अलिकति भयङ्कर देखियोस् होइन, अलिकति एग्रेसिभ देखियोस्। हुन त त्यो अलिकति बनावटी छ होइन, क्लबमा जाँदाखेरि त्यो कोही पनि त्यसरी सजधज गरेर जाँदैन होइन, नर्मल कोट प्यान्ट नै जान्छ।
डिभोर्स पार्टीमा
क्याजुअल।
अब डिभोर्स पार्टीमा गएको हो होइन, त्यो राम्रै तयारी गरेर गएको छ, त्यस्तो त हुँदैन।
गएको हो नि त।
तैपनि अलिकति लार्जर देन लाइफ भन्छ नि, अलिकति म जस्तो छु त्योभन्दा अलिक फरक देखियोस्, अलिकति भयङ्कर देखियोस् भन्ने चाहिँ मेरो चाहना थियो। ल त्यस्तो देखिया छ भने।
एन्ट्री पनि अलिकति युनिक टाइपको छ होइन, त्यो एन्ट्रीको कन्सेप्ट चाहिँ कसरी आयो?
दिदीको पनि राम्रै छ होइन। यसपालि चाहिँ दिदीलाई चाहिँ पहिले अब अलिकति चाहिँ दिदी क्लबभित्रै भइराखेको अलरेडी भन्ने टाइपको छ होइन।
उहाँले नै हो। मलाई त त्यो ट्रक चाहिँ ट्रिपर चाहिँ ल्याउँदै हुनुहुन्छ भन्ने पनि थाहा थिएन है, ट्रिपरमा आउँदै हुनुहुन्छ नि त्यो सुट गरेको पनि थाहा छैन, कति बेला खिच्नुभयो अनि त्यो पनि थाहा थिएन।
ट्रिपर हो अलिक पहिला निस्किनु भयो। यस्तो छ, त्यहाँ बाटोको कुरा आउनु बित्तिकै नेपालको कन्टेन्टमा चाहिँ ट्रिपरलाई अलिक भयङ्कर मानिन्छ नि त।
हजुर,
एउटा
हामी अब जस्तो म चाहिँ मेरो घर उता बागलुङ होइन, हामी जहिले पनि त्यहाँ ओह्रालोमा जाँदाखेरि चाहिँ बाइकमा जाँदा होस् अथवा प्राइभेट गाडीमा जाँदा होस्, ए ट्रिपर आइरहेको छ बाटो बाटो साइड साइड भन्ने हुन्छ क्या। त्यो एक खालको चाहिँ के साइकोलोजिकल ट्रिपर भनेपछि अब रोडको चाहिँ खत्रै हो भन्ने छ नि त।
अलिकति डर हुन्छ।
त्यही भएर ट्रिपरमा आएपछि चाहिँ बाटो खाली गर्नुपर्छ टाइपको, त्यो अलिक सिम्बोलिक होस् भनेर नै ट्रिपरको कन्सेप्ट आएको थियो।
तपाईँहरू एकअर्कासँग बोल्दाखेरि चाहिँ कसरी बोल्नुहुन्छ? लाइक अब दोहोरी ब्याटलहरूमा चाहिँ तत र मम भइरहेको हुन्छ होइन, एकअर्कासँग चाहिँ कसरी बोल्नुहुन्छ?
हजुर।
हामी तपाईँ तपाईँ नै गर्छौँ।
फेरि यस्तो उहाँ हेर्दाखेरि जति यङ हुनुहुन्छ, मभन्दा अलिक जेठी नै हुनुहुन्छ, बुढी नै हुनुहुन्छ होइन, उमेरले पनि। सो मैले दिदी नै भन्छु उहाँलाई। हामी नर्मल्लीमा पनि कहिले पनि हामी बिच त्यस्तो इन्फर्मल कुराकानी हुँदैन, म दिदी नै भन्छु,
मैले भाइ भन्छु र पनि तपाईँ नै भन्छु।
भाइ, तपाईँहरूलाई लाग्दैन दोहोरी ब्याटलले अलिकति भल्गर नै गरिरहेको हो कि भनेर, अलिक कम गरौँ जस्तो लागिरहेको छैन?
दिदी भाइ नै हो हामी।
ठ्याक्कै भल्गर त खासै के चाहिँ छ होला त, के चाहिँ छ होला त्यो भनिदिनु भयो भने थियो।
कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ हो
होइन, यस्तो वर्डिङलाई लिएर चाहिँ अलिकति छाडापन भन्ने कमेन्टहरू आइरहेको थियो होइन।
टुक्काहरू चाहिँ अलि त्यस्तो अरू भिडियो चाहिँ देखिएन त्यस्तो होइन।
हो हजुर।
टुक्काहरूमा चाहिँ अलि हुन्छ नि खेतीपाती हुन त त्यो अब अलि
त्यो त कृषिको कुरा भयो त।
त्यो त झन् राम्रो कुरा हो नि त होइन, होइन
यस्तो भयो कि पहिला ब्याटल वानमा चाहिँ
सुरुमा केटीको इन्ट्री गर्दाखेरिको एउटा शब्द छ नि, सुरुमा केटीको इन्ट्री गर्दाखेरिको।
हजुर
चुप्लाक साला ठिस।
त्यो पनि भयो होइन, अलि गाली जस्तो पनि होइन।
हो, होइन नर्मल हो।
यस्तो हो, त्यो एउटा ब्याटल भन्ने बित्तिकै लगभग ब्याटल सुनिराखेको साथीभाइहरू चाहिँ जो जति हुनुहुन्छ हामीसँग त्यहाँ दोहोरी मात्रै होइन ब्याटल पनि जोडिएको छ नि त।
हो
ब्याटल भन्ने बित्तिकै त त्यसमा एक त हाम्रो सिचुएसन सिन, त्यहाँको सिचुएसन छ, रिसाउनु, दुईजना रिसाउनु, झगडा गर्नु स्टोरी छ।
स्टोरी त्यस्तै हो
दुईजना झगडा गर्ने भएपछि त्यो झगडा गर्दाखेरि अर्थात् क्लबमा छ, मातिरहेछ, खाइरहेछ, झगडा गरिरहेछ, त्यो झगडा गर्दाखेरि त्यत्तिकोसम्म वर्ड निस्किन राम्रो हो कि होइन, अर्थात् त्यतिसम्म निस्किनु नर्मल हो कि होइन, त्यो त हेर्नेहरूले अन्दाज
कथाले।
त्यसमा मैले बुझेको चाहिँ अलि एजेन्टहरूले चाहिँ कमेन्ट गरे, यङ्स्टरहरूले त गरे।
गर्ने हो।
यस, यो गीत चाहिँ यङस्टरकै लागि हो। Thank you so much. त्यही हो, स्पेसली उहाँहरूको।
जस्तो पहिला ब्याटल वानमा चाहिँ एउटा सिनले गर्दाखेरि तपाईँहरू अलिकति चर्चामा आउनुभयो होइन, अलिकति
चर्चा भन्दा पनि विरोध।
होइन, ए सिनले मात्र होइन, हामी त्यो सिन हटाएपछि पनि चर्चामै थियौँ।
आलोचना, चर्चा आलोचना भयो, भन्नुको मतलब आलोचनामा आउनुभयो। र अहिले चाहिँ ओडिङमा चाहिँ अलिकति जुन हामी जस्ता यङ स्टारले त अब त्यसलाई चाहिँ फिल गर्न सक्छौँ, हामी बुझ्न सक्छौँ होइन, तर त्योभन्दा अलिकति जो तपाईँहरूभन्दा अलिकति लेभलको माथिको लेभलको मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ अलिकति केही न केही हामीलाई असर परेकै हो भन्ने
ए हजुर
यस्तो हो, सबै एउटै गीतले सबै जेनेरेसनलाई चित्त बुझाउन गाह्रो छ है, एउटै गीतले सबैको मन जित्न गाह्रो छ।
टाइपको।
हो,
त्यही भएर त उहाँले बोलमाया चाहिँ अलि उहाँहरूको लागि
त्यो फरक हुन्छ। जस्तो मैले बोल माया गर्दा पनि कतिपय यङस्टरले के लेन्दी गीत गरिरह भनेर चाहिँ कमेन्ट पनि गर्नुभएको थियो।
कति लामो हुन्छ तिमीहरूको दोहोरी त भन्छ है, सुन्दा भन्ने हुन्छ।
कति लामो के रोना धोना भन्ने टाइपको पनि गरिरहनु भएको थियो। सो यो चाहिँ तपाईँले भने जस्तै यङहरूलाई टार्गेटेड हो। अनि जहाँसम्म ओडिङको कुराहरू छ, जस्तो अहिले हामी मुभीमा पनि हेऱ्यौँ भने रियलिस्टिक देखाउन खोजिरहेको हुन्छ नि त्यहाँ होइन। जस्तो कुन कम्युनिटीलाई चाहिँ त्यहाँ प्रतिनिधित्व गरिरहेको छ त, अनि उनीहरूले बोल्ने शब्दहरू के हो त भने यहाँ पनि एउटा बुढाबुढी बिच के विषयमा झगडा भइरहेछ, डिभोर्स भइरहेछ, के कारणले भइरहेछ, बच्चा नजन्मेको कारणले भइरहेछ होइन, एकअर्काले चाहिँ होच्याउने कारणले भइरहेछ, एकअर्काको चाहिँ पैसाको कारणले मेरो माइती धनी त तेरो घर गरिब भन्ने टाइपको भइरहेछ, तेरो माइती गरिब मेरो घर राम्रो भन्ने टाइपको भइरहेछ। नर्मल्ली बुढाबुढी बिच, श्रीमान श्रीमती बिच यस्तै यस्तै कारणहरूले डिभोर्स हुन्छ। ती डिभोर्सको कारणहरूलाई चाहिँ हामीले लयात्मक ढङ्गले प्रस्तुत गरेको मात्रै हो। मलाई लाग्छ अब त्यो जसलाई यो गीतले अलिकति छाडा भयो, अलिकति भल्गर भयो भन्ने लाग्छ, ती सबै जेनेरेसनलाई, ती सबै अग्रजहरूलाई, ती सबै चाहिँ एजेड मान्छेहरूलाई हामी एक्सट्रिमली सरी भन्न चाहन्छौँ। यो हाम्रो गीतको टार्गेटेड ग्रुप नै अलिकति यङ स्टार हो, जसलाई अलिकति मैले अगाडि पनि भनिहालेँ, अलि मोडर्न म्युजिकहरूमा रुचि छ, अलिकति चाहिँ यो ऱ्याप म्युजिकहरूमा रुचि छ, बलिउड हलिउडका म्युजिकहरूमा रुचि छ, उहाँहरूको लागि यो गीत डेडिकेट होस्। त्यही
जस्तो।
अघिल्लो पटकको गीत आउँदाखेरि फेरि हटाइएको थियो होइन, अनि फेरि राखिएको थियो।
हजुर।
यसपटक त्यो हिम्मत गर्नुभयो भएन त्यो कमेन्ट आउँदा?
यो यसपालि त्यति धेरै आएन, त्यति धेरै पहिला जस्तो एकदम पर्सनल्ली आएन। अघिल्लो पटक पनि ओडिङहरूमा म्युजिकहरूमा त्यस्तो कमेन्ट थिएन, एक दुईवटा हरकतहरूमा थियो।
एउटा दुइटा हरकत थियो र त्यसमा हामी आफैले पनि फिल गर्नुपर्ने कुरा थियो।
हजुर,
यसमा चाहिँ हामीले फिल गर्नुपर्ने कुरा केही पनि छ जस्तो लाग्दैन।
त्यस्तो छ जस्तो लाग्दैन मलाई चाहिँ।
यहाँ।